नमस्कार, सधैँ चाहिँ आज पनि म आइसकेको छु रमाइलो टिभीमा रमाइलो म्युजिक इप लिएर। र आज मलाई सानो फ्रेममा एक्लै देखिरहनु भएको छ भने चाहिँ आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। को हुनुहुन्छ म तपाईँलाई अहिले त खुलाउने छैन, तर आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। यही असार 29 गतेबाट रिलिजमा आउन लागेको चलचित्रको कोही गेस्टहरू हुनुहुन्छ, तर म कुन मुभी पनि अहिले खुलाउँदिनँ। पक्कै पनि तपाईँले हाम्रो फर्स्ट ओपनिङ सङ पछि आफै थाहा पाउनुहुनेछ भन्दा अहिले चाहिँ पालो भएको छ हाम्रो फर्स्ट ओपनिङ सङको। अहिलेलाई भने enjoy the music video and will be right back with our guest. फेरि पनि स्वागत छ यहाँहरूलाई। तपाईँले हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा रमाइलो म्युजिक इप र मैले अघि नै भनिसकेको थिएँ हजुरले आज चाहिँ हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ भनेर। अब चाहिँ म तपाईँलाई इन्ट्रोड्युस गराउँदैछु हामीसँग चाहिँ को गेस्ट हुनुहुन्छ भनेर। हामीसँग हुनुहुन्छ यही असार 29 गतेबाट रिलिजमा आउन लागेको चलचित्र बाबु कान्छाको निर्माता तथा निर्देशक शोभित बस्नेत र कलाकार सम्राट सापकोटाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद धन्यवाद।
हजुर, बाबा कान्छाकै प्रमोसनमा हुनुहुन्छ होइन, त्यही भएर मुभीकै बारेमा कुरा गरौँ।
हो अहिले
प्रमोसन चाहिँ कतिको अगाडि बढिरहेछ?
बाबु कान्छाको प्रमोसन चाहिँ अहिले एकदम युद्ध स्तरमा हामी अगाडि बढिरहेका छौँ होइन।
हजुर
जस हरेक व्यक्तिलाई चाहिँ एउटा दर्शकहरूलाई के थाहा भइसकेको छैन, असार 29 गते 13 जुलाईबाट चाहिँ बाबु कान्छा अल नेपाल लाग्दैछ भनेर यसको ट्रेलरहरूलाई पनि अत्यन्त मन पराइदिनु भयो। हामीले जुन दिन ट्रेलर रिलिज गऱ्यौँ लगभग 8-9 दिनसम्म यो ट्रेनिङमै बसी पनि रह्यो होइन, किनभने दर्शकहरूले मन पराएर नै होला।
हजुर
त्यसले गर्दा बाबु कान्छाको प्रमोसनमा चाहिँ हामी एकदमसित लागिरहेका छौँ र प्रमोसन साथसाथै दर्शकहरूको मन पनि जित्छौँ भन्ने चाहिँ विश्वास लागेको छ।
हजुर। अनि सम्राटजीलाई चाहिँ मैले प्रायः बाबु कान्छाको प्रमोसन्समा देखिरहेको छैन होइन। हजुर आफ्नै काममा बिजी भएर टाइम दिन नभ्याउनु भएको कि इन्ट्रेस्ट नलागेर?
इन्ट्रेस्ट लागेर नलागेर भन्दा पनि अब शोभितले बनाएको फिल्म एक किसिमले भन्ने हो भने मेरो पनि होम प्रोडक्सनै जस्तो हो उसको।
हजुर
अनि उसले पाउने सफलता जति पाउँछ त्यो मैले आफैले पाएको जस्तो मलाई फिल हुन्छ। उसले जति पनि सफलता पायो भने र पाओस् भन्ने हृदयदेखिको मेरो सधैँ कामना पनि हुन्छ।
हजुर
अब यसमा म अलिकति बिजी पनि थिएँ। कप्स भन्ने सिनेमा म आफैले पनि बनाइराखेको छु, त्यसको डाइरेक्टर पनि हो, अनि के भन्छ त्यो प्रड्युसर पनि हो, लेखक पनि हो, सबै भएको कारणले अलिकति त्यसमा कप्समा पनि बढी टाइम दिनु पर्यो।
हजुर हजुर,
अनि अर्को कुरो त्यही कारणले होला सायद शोभितले पनि मलाई यो क्याम्पेनको लागि मलाई खबर पनि गरेन र अहिले भर्खरै भनौँ न
प्रेसर दिनुभएन। हजुर हजुर, कफ चाहिँ हजुरको फर्स्ट डेब्यू मुभी होइन। अनि सधैँ अरू डिरेक्टरको अन्डरमा बसेर काम गरेर आएको, अहिले चाहिँ आफूले अरूहरूलाई आफ्नो अन्डरमा राखेर काम गराउँदा चाहिँ त्यो कतिको फरक हुँदो रहेछ त्यो फिलिङ्स चाहिँ?
मलाई त्यस्तो किसिमको कुनै केही फरक लाग्दैन, किनभने म पहिला पनि अरूको अन्डरमा म त्यति विधि बसेर के गर्नु र खासै काम अरूको डिरेक्सनमा काम गर्नु र आफ्नो डिरेक्सनमा काम गर्दा अब अरूकोमा गर्दाखेरि आफ्नो गल्तीहरू अरूले औँलाइदिने प्रशस्त त्यो अवसरहरू पाइन्छ, ए यहाँ तेरो कमी कमजोरी छ।
अन्डरमा भन्नाले अरूको डिरेक्सनमा। हजुर हजुर
हुन त यसमा पनि हाम्रा एसिस्टेन्ट अब कप्स पनि उसले एसिस्टेन्टहरू त थिए, अरूले पनि हेर्थे होलान् कमी कमजोरी भन भनेर भन्थे, तर पनि त्यति भन्न सक्थे या सक्दैन थिए।
हजुर हजुर
त्यो फरक भनेको चिज आफूले गर्ने अभिनयमा मात्र हुनसक्छ। अब यसमा त मैले डाइरेक्टर भएपछि मैले त अरूलाई नै गराउने हो नि, गराउँदाखेरि त जस्तो अब अरूको फिल्ममा गर्दाखेरि पनि सजेस्ट गरिन्थ्यो को आर्टिस्टहरूलाई भने यसमा गर्दाखेरि पनि खासै त्यस्तो केही अनौठो किसिमको केही परिवर्तन चाहिँ भएको छैन।
हजुर हजुर हजुर। अनि शोभितजीसँग काम गर्दाको एक्सपिरियन्स बताइदिनु न, कस्तो हुँदो रहेछ उहाँको डिरेक्सनमा काम गर्दा चाहिँ?
मैले भनिहालेँ नि, एक किसिमको त्यो घरायसी वातावरणमा हुन्थ्यो, होमली एटमोस्फियरमा काम हुन्थ्यो, उसँग गर्दाखेरि सजिलो हुन्छ, मलाई मात्र होइन सबैलाई सजिलै हुन्छ उसँग काम गर्दाखेरि।
हजुर हजुर
एउटा शोभित धेरै राम्रो ट्यालेन्ट, एउटा प्रतिभावान निर्देशक पनि हो, ऊ राम्रो डान्सर पनि हो, राम्रो कलाकार पनि हो।
हजुर
अनि अब त धेरै चिजमा उसको अनुभव पनि धेरै चिजमा यो चलचित्रसँग सम्बन्धित हरेक चिजमा चाहिँ ऊ एकदम म्याच्योर्ड भएर आइसकेको छ।
हजुर
राम्रो हुन्छ, मलाई मात्र होइन अरूलाई पनि।
हजुर।
त्यो
हजुर चाहिँ बाबु कान्छामा हाम्रो सलोनजीको बाबाको रूपमा हुनुहुन्छ, अनि हजुर बाबा हुँदा त हजुर चाहिँ किन त्यो क्यारेक्टरमा खेल्नु भएन?
यस्तो भयो, सलनको बाबाको रोललाई मलाई खेल्नलाई सलनभन्दा म भाइ देखिने भएर हो होइन, सलन अलिकति दाइ जस्तो देखिनु भयो, त्यसले गर्दा नखेले मैले चाहिँ। र त्योभन्दा नि अर्को कुरो चाहिँ के भन्दा अब आफै मेन रोल एउटा समाउन थाल्यो भने मैले फिल्मलाई न्याय कसरी गर्ने, एउटा आर्टिस्ट रूपमा त मैले अरू मुभी नै खेलेँ, आफ्नो मुभी पनि गर्छु एउटा सानोतिनो होइन, तर आफ्नो मुभीमा म कहिले पनि मेन क्यारेक्टर किन गर्दिनँ भन्दा म फिल्मलाई बढी ध्यान दिनुपर्छ।
हजुर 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 हजुर
र त्यो सलनको बाबाको रोलमा सम्राट दाईले जुन तरिकाले न्याय दिनुभएको छ त्यो त म कुनै एङ्गलमा म दिन पनि सक्दिनँ होइन।
हजुर
र त्योभन्दा नि मेन कुरो चाहिँ आफू एउटा राम्रो रोल समाउँदाखेरि फिल्मलाई असर हुने भएर कहिले पनि म आफू फिल्म बनाउँदा रोलहरू पनि सानोतिनो एउटा गेस्ट रोल गर्छु, तर लिड रोल म कहिले पनि गर्दिनँ। म
हजुर, सलोनजीकै बाबाको रोलको कुरा गर्दा त्यो हामीले ट्रेलरमा अनि त्यसपछि गीतमा पनि देखिसक्यो होइन, त्यो सलोनजीले चुप्पा गर्नेवाला सिन, त्यो सिन गर्दा चाहिँ कतिको गाह्रो भयो यहाँलाई?
होइन, गाह्रो त के गाह्रो हुन्थ्यो, कलाकारले अभिनय गर्दाखेरि कुनै पनि किसिमको क्यारेक्टरहरू हुनु, त्यो भूमिका निभाउँदाखेरि गाह्रो भन्ने कुरो त हुँदै हुँदैन नि।
हजुर हजुर
अब त्यो अप्ठ्यारो फिल त त्यो नयाँ नयाँलाई हुन्छ होला।
हजुर
फेरि म त त्यो चलचित्रभन्दा पनि पहिला बढी रङ्गमञ्चमा म बढी भिजेको मान्छे हो।
हजुर, थिएटर।
अनि त्यसैले मलाई त्यस्तो केही अनौठो अप्ठ्यारो फिल मलाई भएन, न सलनलाई भयो न मलाई भयो।
हजुर हजुर, हजुरलाई चाहिँ सलोनजीको भाइ जस्तो देखिन्छ भन्नुभयो, उहाँलाई झन् भाइ जस्तो देखिँदो रहेछ होइन?
यो त ठिक हो, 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 हो।
एक्ज्याक्टली हो।
हजुर, तपाईँ एकदम नेपालको एकदम पुरानो निर्देशक होइन, धेरैलाई तपाईँले नेपाली चलचित्र क्षेत्रमा ल्याउनु पनि भएको छ होइन, धेरै माथि पनि पुग्नु भइसक्यो। अनि यो मुभी चाहिँ तपाईँले 2-3 वर्षपछि मात्र भर्खर फेरि ब्याक टु डिरेक्सन हुनुभएको छ होइन, यति लामो समय चाहिँ किन लाग्यो हजुरलाई बाबु कान्छा बनाउनलाई चाहिँ?
बाबु कान्छा गर्दा लामो समय किन भन्दा नि कन्टिन्यू वर्षको एउटा दुईवटा फिल्म त मैले बनाइराख्थेँ।
हजुर
यही बिचमा म एउटा टिचर भन्ने मैले फिल्म बनाएको थिएँ, जुन अस्ति सिनेमाघरबाट, डिसम्बरको सिनेमाघरबाट रिलिज पनि भयो, बाहिर पनि चल्यो होइन।
हजुर हजुर
त्यो टिचरको क्रममा चाहिँ म धेरै बाहिर अलि लामो समय नै बस्नु पऱ्यो, जस्तै नानघाट, पोखरा, यो स्याङ्जा भयो होइन, तपाईँको हेटौडा, जहाँ गयो त्यो मुभीको लागि चाहिँ म 2 महिना 3 महिना बस्नु पर्थ्यो, त्यो स्कुलहरूमा कलेजमा देखाउनु पर्ने भएर।
हजुर
त्यसले गर्दा 2 वर्ष 2.5 वर्ष मेरो ग्याप भयो, 3 वर्ष जति नै ग्याप भयो होइन। र त्यो ग्यापपछि चाहिँ फेरि अब चलचित्रमा आफू त यहीँ बनाइराख्नु पर्ने होइन। अनि के गरेँ भने चाहिँ एउटा बाबु कान्छालाई गरौँ न भनेर एउटा स्टोरी तयार पारेँ म आफैले।
हजुर।
अनि त्यसरी नै अनि फेरि त्यसपछि कसलाई के गरेँ भन्दा सलोनलाई लिएर एउटा फिल्म गरौँ न त भनेर सलोनलाई लिएँ। करिश्मा श्रेष्ठ नायिका हुनुहुन्छ, सम्राट दाई भयो एउटा मेजर क्यारेक्टरमा, त्यो बाहेक निर शाहजी, सरोज खनाल, राजाराम पौडेल होइन, लय सङ्ग्रौला, मन्जु पौडेल, सबै गीता अधिकारी, एउटा राम्रो दिग्गज दिग्गज मान्छेलाई राखेर, किन एउटा ग्यापपछि आउँदैछु, मलाई एउटा राम्रो चलचित्रको पनि खाँचो थियो। त्यो ग्यापपछि शोभित बस्ने चलचित्र क्षेत्रमा फेरि छ है भन्नको लागि, र त्यो राम्रो चलचित्रको लागि राम्रो न्याय दिने कलाकार पनि चाहिएको थियो। यही रूपमा चाहिँ भनौँ न त्यो टिचरको ब्रेकले गर्दा एउटा लामो ग्यापपछि अब बाबु कान्छा लिएर आउँदैछु।
अनि त्यो बाबु कान्छा चाहिँ हाम्रो सलोनजीलाई हाम्रो हुनुहुन्छ नारायणपुरीजीको छोरा समय उहाँले नाम दिनुभएको भन्ने पनि सुन्नमा आएको थियो। बाबु कान्छा नाम चाहिँ कसरी ठ्याक्कै फिल्ममा जोड्यो? पहिला यो फिल्मको नाम चाहिँ अर्कै थियो जस्तो लागेको थियो, झिल्के।
नाम अर्कै हामीले पहिला झिल्के भन्ने राख्ने प्लान गरेका थियौँ होइन, पछि सलोनहरू यिनीहरू प्लान गरेछन्, संयमहरू भयो होइन, सबै गरेर यिनीहरू प्लान गर्दा बाबु कान्छा राखौँ न त भन्ने प्लान चाहिँ, पछि बाबु कान्छा के हुन्छ त, यो त एकदम राम्रो नाम छ भनेर फेरि बाबु कान्छा राख्यो।
झिल्के, हजुर हजुर।
आज त्यो फिल्म हेर्दाखेरि फिल्मको लागि बाबु कान्छा अत्यन्त सुट भएको छ होइन, रमाइलो पनि भएको छ हेर्दा। अब लुक्सहरू अलिकति मोडर्न आउँछ, तर बाबु कान्छा टिपिकल गाउँको नाम छ, के हो कसो हो भन्ने कुरा नै आइरहेको छ। तर फिल्म हेर्दा अहिले चाहिँ बाबु कान्छा यो टाइटल फिल्मलाई एकदम पर्फेक्ट रहेछ भन्ने चाहिँ देखिएको छ।
जे होस् सलोनजीहरूले गरेर टाइटल चाहिँ एकदम म्याच भएको छ।
अहिले केटाहरू अलिकति फरवर्ड नै छ यस्तोमा होइन, त्यसले गर्दा जे होस् यिनीहरूले जे होस् राम्रो देखिएको छ अहिले यो टाइटल चाहिँ, यो कथा अनुसार चाहिँ फिल्ममा।
हजुर हजुर, सम्राटजीलाई सोध्नु चाहिँ एज अ आर्टिस्ट आफूले खेलेको मुभी राम्रै चलोस् भन्ने हुन्छ होइन, तर अहिले चाहिँ सिनेमा नेपाली चलचित्र पनि अलिकति माथि बढेछ होइन, प्रायःले एकदम कमर्सियल लभ स्टोरी खोज्नुहुन्छ होइन, यो फिल्मले चाहिँ कतिको मान्छेहरूको त्यो हुन्छ नि एक्सपेक्टेसन चाहिँ मिट गर्ला जस्तो लाग्छ यहाँलाई?
अहिले पब्लिकहरूको चाहना राम्रै पुरा गर्ला जस्तो मलाई लाग्छ।
हजुर
अहिले जति पनि चलचित्रहरू चलेका छन् र पब्लिकहरूको चाहना जुन किसिमले चलचित्र भवनहरूमा गइराखेका देखिन्छ, त्यस हिसाबबाट हेर्दाखेरि यो चलचित्रमा पनि त्यही स्तरी नै दर्शकहरू आउलान्, मन पराइदेलान्, माया गर्लान् र रुचाइदेलान् भन्ने चाहिँ मैले एकदमै ठुलो अपेक्षा लिएको छु।
हजुर हजुर
र चलचित्र छन पनि त्यस्तै किसिमको छ।
हजुर
यसमा रमाइलो पक्ष पनि त्यत्तिकै छ। यो तपाईँहरूको पनि कार्यक्रम रमाइलो नै हो क्यारे, त्यस्तै चलचित्र पनि रमाइलो पक्ष पनि प्रशस्त छ।
हजुर
अर्थात् अब मनोरञ्जन, फिल्म हेर्न गइसकेपछि प्राय मान्छेहरूले मनोरञ्जनै खोज्छ बढी, त्यो भरपुर मात्रामा छ।
हजुर
अनि यसमा अरू त्यस्ता वेदना पनि होलान्, पीडा पनि होलान्, रोदन पनि होलान्, द्वन्द्व पनि होलान्, सबै चिजको संयुक्त सम्मिश्रण छ। चलचित्र उत्कृष्ट बनेको छ र यसलाई दर्शकहरूले राम्रै माया दिनुहुन्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु।
हजुर हजुर, यही क्रममा सोध्न चाहे जुन तपाईँको क्यारेक्टर छ सलुनको बाबा, उहाँले चाहिँ यो फिल्ममा दर्शकहरू जति पनि आउनुहुन्छ उहाँलाई चाहिँ कतिको समातेर लाग्छ हलमा चाहिँ?
मलाई
हजुर, तपाईँको क्यारेक्टरले।
मेरो क्यारेक्टरले, अब मैले कसरी भनौँ, मेरो क्यारेक्टरले दर्शकहरूलाई सन्तुष्टि नदेला त म भन्दैन। म सकेसम्म जुन सुकै किसिमको क्यारेक्टरहरू मैले अथवा भूमिका भनौँ निभाउँदाखेरि भूमिकालाई चाहिँ सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म चाहिँ न्याय दिने प्रयास गर्छु म, र त्यसमा पनि त्यस्तै प्रयास चाहिँ मैले गरेको छु।
हजुर हजुर
म पर्फेक्ट छु 100% अथवा 1000% भनेर चाहिँ भन्न सक्दिनँ र भन्दिनँ पनि, तर जहाँसम्म लाग्छ मैले त्यो आफूले भ्याएसम्म चाहिँ न्याय दिएको छु र दर्शकहरूले पनि रुचाइदिनुहुन्छ जस्तो लाग्छ।
हजुर, म चाहिँ सोभिजीतिर एकदम एउटा इम्पोर्टेन्ट क्वेसन सोध्न गइरहेको छु होइन, जुन हाम्रो सलुनजीको अपोजिट हुनुहुन्छ करिश्मा श्रेष्ठ, उहाँ चाहिँ as a artist, as a राम्रो एक्ट्रेस हुनुहुन्छ, एक्टिङको हिसाबले उहाँलाई मुभीमा लिनुभयो कि मेरो हुनेवाला बुहारी हो भनेर चाहिँ लिनुभयो मुभीमा चाहिँ?
होइन, यस्तो करिश्मालाई फिल्म लाइनमा छिराएँ मैले नै होइन।
हजुर हजुर
टिचर फिल्ममा गराएको थिएँ, टिचरमा एउटा सानो रोल गराएको थिएँ, अत्यन्त राम्रो गर्यो। त्यसपछि मैले एउटा साथीमा गराएँ होइन, त्यसमा पनि राम्रो काम गरे भएर त्यसपछि उसले लभ सप मुभी गर्यो होइन।
हजुर हजुर
अनि अहिले बाबु कान्छामा लिएँ। अब यसमा भन्दाखेरि चाहिँ हुनेवाला बुहारी भन्दा नि छोराको प्रेमिका भन्दा अझ राम्रो हुन्छ। बुहारी त होला नहोला भविष्यमा थाहा हुन्छ होइन, देखेको छैन।
हजुर हजुर हजुर
तर यसमा चाहिँ करिश्मालाई नायिका एउटा राम्रो एक्ट्रेस भनेर लिएको हो र मैले नै फिल्म लाइनमा ल्याएर राम्रो छ भनेर ल्याएपछि छोरासँग प्रेम पऱ्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
त्यसले गर्दा छोराको प्रेमिका भनेर होइन कि ऊ राम्रो कलाकार भनेर लिएको हो। त्यसपछि प्रेमिका र कलाकार पछि भयो हो नि त।
हजुर हजुर
त्यसले गर्दा पहिला त करिश्मा श्रेष्ठ राम्रो कलाकारै भनेर लिएको हुँ, तर काम पनि करिश्माले अत्यन्त राम्रो गरेको छ।
हजुर। अनि हाम्रो चाहिँ अहिले फिल्म प्रमोसन्सको लागि एकदम कन्ट्रोभर्सियल क्रिएट गर्ने पनि जमाना आइसक्यो होइन, नेपाली मिडियामा पनि धेरैले अब योसँग रिलेसनसिप छु भन्ने हुन्छ। जस्तै अब हाम्रो यही बाबु कान्छाको प्रेस मिटमा पनि उहाँहरूले चाहिँ हाम्रो ब्रेकअप भइसक्यो त्यो पनि म एकदम नर्मल साथी मात्र हो भन्नुभएको थियो, तर अहिले चाहिँ हरेक इन्टरभ्यूमा हामी सँगै छौँ भन्नुहुन्छ। के त्यो चाहिँ प्रेस मिट चाहिँ अब मुभीको त्यो हाइप बढाउनुको लागि मात्र हामी छुट्यौँ भन्ने त्यस्तो केही थियो तपाईँहरूको आइडिया प्लानिङ?
त्यस्तो होइन, यस्तो यो मुभीको जब मुहुर्त भएको थियो, त्यो मुहुर्तभन्दा अगाडि चाहिँ यिनीहरूको अब अलिकति अहिले केटाहरू त कतिखेर मिल्छ कतिखेर थाहा हुन्न, त्यो त तपाईँलाई पनि राम्रै अनुभव होला होइन
हजुर हजुर, मलाई के
होइन। त्यसले गर्दाखेरि त्यो मुहुर्तको बेला चाहिँ यिनीहरूको खास त्यति टर्म थिएन, अलिकति के के डिस्कस भएर छ। तर मलाई चाहिँ यो फिल्ममा करिश्मै चाहिएको थियो।
हजुर हजुर
अनि त्यसले गर्दा करिश्मा लाऊ भन्दा होइन म नगर्ने कि अङ्कल के गरौँ कसो, सलोनले पनि उसलाई गर्ने र यिनीहरूको त्यो बेला अलिक टेन्सन थियो, होइन मलाई त करिश्मा चाहिन्छ, यसमा त सुहाउने नै उही हो, एकदम राम्री इनोसेन्ट टाइपको अलिकति सानो सानो फुची फुची टाइपको केटी चाहिने, त्यसले गर्दा मलाई करिश्मा चाहिन्छ, तिमीहरूको के हो मलाई थाहा छैन भनिदिएकै हो मैले मुहुर्तमा।
हजुर हजुर हजुर
त्यही भएर मुहुर्तको बेलामा यिनीहरूको अलिकति हामी जस्तो साथी हौँ भन्ने कुरा पनि आएको थियो।
हजुर
तर मलाई जहाँसम्म लाग्छ सलोन र करिश्मालाई चाहिँ अरू फिल्मी जोडाजोडी जस्तो ढाँट्न पर्ने जरुरी छैन।
हजुर
हाम्रो यहाँ भयङ्कर कहाँ कथा पुगिसकेको हुन्छ, हामी त एकदम राम्रो साथी मात्रै यिनीहरूलाई भन्न आउँदैन त्यो सलोन र करिश्मालाई।
हजुर
यिनीहरू झगडा परेको छ भने हामी झगडामा छौँ भनिदिन्छ, मिलेको छ भने हामी राम्रो छौँ भनिदिन्छ होइन।
हजुर
फेरि फिल्मै पछि हामी त बिहा हुँदैछ नि भन्ने फिल्म सिद्धि फेरि हरायो, अर्को फिल्म आउँछ बिहा हुँदैछ भन्ने त्यो पनि यिनीहरूले भन्न जान्दैनन्।
हजुर
तर त्यो यो फिल्मले गर्दा यिनीहरूमा फेरि राम्रो बाउन्डिङ चाहिँ भएको छ होइन। जस अहिले राम्रो मिली पनि रहेको छ, मलाई पनि सजिलो भएको छ उनीहरू मिलेर। अहिले जस्तो काठमाडौँ बाहिरको प्रमोसन टुरमा गइरहेका छन् दुईजना आफ्नो तरिकाले, म यहाँ छु होइन, यस्तो चाहिँ भइरहेछ।
प्रमोसन हजुर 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 हजुर
जे होस् अहिले यिनीहरू अत्यन्त राम्रो छ, भविष्य भोलि त कसले देखाएको छ,
हजुर, यही क्वेसन हजुरतिर पनि लान चाहेँ होइन, हजुर एज आर्टिस्ट मुभीमा हुनुहुन्छ होइन, करिश्मा चाहिँ एज अ क्यारेक्टर कतिको फिट हो जस्तो लाग्छ यहाँलाई?
राम्रो फिट छ। मैले त्यो सुटिङको बेला पनि उसमा पनि कुरा गरेको थिएँ, सोबिसमा पनि।
हजुर
अनि नायक नायिकाको जोडी एकदमै मिल्दो सुहाएको छ, खुलेको छ, राम्रो।
हजुर,
यो चाहिँ त्यो के भन्छ केमिस्ट्री राम्रो मिलाएछौ है भनेर उसँग कुरा पनि गरेको थिएँ।
केमिस्ट्री।
सुहाएको छ, खुलेको छ। अनि उसले आफ्नो पर्फर्मेन्स पनि त्यसमा राम्रो गरेको छ। सलनले त बच्चैदेखि गर्दै आएको हो, त्यसमा नो डाउट, कसैले केही भन्न सक्दैन।
हजुर एकदम राम्रो।
करिश्माले पनि यसमा राम्रो अभिनय गरेको छ।
हजुरले चाहिँ रियल जोडीलाई नै रिलमा ल्यायो भने चाहिँ केमिस्ट्री ढाँटिँदैन, एकदम छर्लङ्गै देखिन्छ, राम्रो देखिन्छ भनेर चाहिँ करिश्मा नै माग गर्नुभएको?
अलिअलि त्यो पनि हो। यिनीहरूलाई फेरि फिल्ममा नि यिनीहरू जस्तै बेलामा मिल्ने बिछोड्ने के के भइरहेको थियो, फिल्ममा नि लगभग त्यस्तै छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा यही दुइटा राख्छु किनभने एकदम फिट छ भनेरै मैले राखेको यिनीहरूलाई।
हजुर, हामी यस्तै रमाइलो कुरा गर्ने नै छौँ होइन, ब्रेकपछि अझै एकदम रमाइलो रमाइलो क्वेसन्सहरू म लिएर आउने नै छु। तर अहिलेलाई भने पालो भएको छ अर्को म्युजिक भिडियो, तपाईँहरू चाहिँ कतै नजानुहोला। म एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्वेसन अनि बाबु कान्छाको बारेमा मोर इन्फर्मेसन लिएर तपाईँहरूमा आउने नै छु। तर अहिलेलाई भने यो छोटो music video. Welcome back after that wonderful music video. तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा मात्र रमाइलो म्युजिक इभ र हामी आउने गर्दछौँ हरेक साँझ 5 बजी 6 बजीसम्म लाइभ मात्र रमाइलो टिभीमा। र तपाईँले देखिरहनु भएको छ आज मसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। मसँग हुनुहुन्छ आज शोभित बस्नेतजी, जो हुनुहुन्छ बाबु कान्छाको निर्देशक तथा निर्माता, र हामीसँग हुनुहुन्छ सम्राट सापकोटाजी।
सापकोटा
उहाँ चाहिँ बाबु कान्छामा कलाकार हुनुहुन्छ। तपाईँले ट्रेलर पनि हेरिसक्नुभयो होला भन्दै म चाहिँ अब फेरि मेरो क्वेसन्सहरू राख्न चाहन्छु होइन। हजुरले चाहिँ एकदम हिट हिट फिल्म दिइसक्नु भएको छ होइन, चिनो अनि चोर सिपाही, राजु राजा राम होइन। यो फिल्मले चाहिँ म्याच गर्छ जस्तो लाग्छ कि लाग्दैन जुन तपाईँको हिट लिस्टहरूमा चाहिँ?
म्याच गर्ला, किनभने काम गर्ने तरिका उही हो होइन, सबै उही नै हो।
हजुर
त्यसले गर्दा अब मैले बाबु कान्छा अलिकति मेहनत गरेको कारण अहिले मैले भनिहालेँ, सबै आर्टिस्टदेखि लिएर हरेक कुरामा गरेको कारण चाहिँ पहिला शोभित बस्नेत भन्नासाथ एउटा जुन तरिकाले फिल्म बनाउँथ्यो, एउटा सुपर हिट फिल्म पनि दिएको छु, सुपर फ्लप पनि दिएको छु, फेरि सबै हिट मात्रै होइन, फेरि एभरेज मुभी पनि दिएको छु होइन।
हजुर हजुर
त्यो सबै अनुभव छ। त्यसले गर्दा जति सक्दो राम्रो मुभी गरौँ भनेर मैले बाबु कान्छा बनाएको हुँ होइन। यो हिट फ्लप भनेर त अब रिलिज पछि हो, तर एउटा विश्वास के छ भन्दा हिट हुन्छ फ्लप हुन्छ आफ्नो ठाउँमा छ, तर जसले हेर्नुहुन्छ एउटा शोभित बस्नेतले बेस्ट मुभी बनाएछ भन्ने चाहिँ भएको छ बाबु कान्छा।
हजुर हजुर। यही क्वेसनमा रिलेटेड गरेर चाहिँ हाम्रो सम्राटजीलाई सोध्न चाहन्छु होइन, अडियन्सहरू यो बाबु कान्छा हेर्न चाहिँ हलसम्म चाहिँ किन आउनुपर्छ होला?
किन आउनुहुन्छ
हजुर, आउनुपर्छ। यो मुभीमा के चाहिँ त्यस्तो डिफ्रेन्ट छ?
भनिहालेँ मैले अघि नै, यो कुराहरू तपाईँलाई अघि नै भनेको थिएँ।
हजुर
यो यसको रमाइलो पक्ष छ,
हजुर
मनोरञ्जन पूर्ण रूपमा दिन सक्छ। त्यस्तै यसको सङ्गीत पक्ष पनि त्यत्तिकै राम्रो छ।
हजुर
यसको त्यो गाना भनौँ, अनि त्यसपछि त्यो गीतलाई चाहिँ छायाङ्कन त्यसरी नै गरिएको छ, त्यो गीतको पनि पक्ष त्यत्तिकै सशक्त छ।
हजुर
त्यस्तै अब अरू सब्जेक्ट भनौँ, विषयवस्तु नै त्यस्तै छ, दमदार विषयवस्तु छ।
हजुर
यी सबै चिजको एउटा राम्रो सम्मिश्रण कम्बिनेसन भएको चलचित्र छ। त्यसले गर्दाखेरि सबै दर्शकहरूले चाहिँ हलमा आइदिनुहुन्छ होला भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
हजुर
र यिनै विविध कारण हुन् चलचित्र बाबु कान्छा हेर्नको लागि हलसम्म आइपुग्नलाई दर्शकले को कौतूहलता।
हजुर। हाम्रो दर्शकहरूले सुनिरहनु भएको छ होला किन आउनुपर्छ भने उहाँहरू आउनु पनि हुन्छ। अनि तपाईँ चाहिँ एकदम पुरानो आर्टिस्ट हुनुहुन्छ होइन, नयाँ आर्टिस्टहरूसँग काम गर्दाको इन्भाइरोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ? कतिको प्र्याङ्कहरू गर्नुहुन्थ्यो सुटिङको बेला होइन? सलोनजी उहाँहरू चाहिँ अहिलेको जेनेरेसनको हुनुहुन्छ होइन, कस्तो कस्तो रमाइलो क्षणहरू चाहिँ थियो सुटिङमा चाहिँ?
म पुरानो त हुँदै होइन, म पनि नयाँ आर्टिस्ट हो
हजुर, यङै हुनुहुन्छ।
है। अनि म नयाँ मान्छेसँग अभिनय मैले गरे जस्तो त मलाई लाग्दैन। बाबु कान्छामा पनि सलन सानो बेलादेखि नै ऊ सँगसँगै गरेको छ, कसरी ऊ नयाँ भयो, म कसरी पुरानो भएँ होइन, सँगसँगै हो नि।
हजुर हजुर। जेनेरेसन्स फरक छ, मेकिङ्स अलिकति डिफ्रेन्ट छ।
अब एउटै जेनेरेसन आर्मी हामीले सँगै गरेका छौँ, मेरो भान्जा भएर ऊ गरेको छ।
हजुर हजुर
त्यस्तै अब यो बाबु कान्छा पनि भयो।
हजुर।
त्योभन्दा अगाडि अर्को के फिल्म, ए एउटा चिनारी भन्नेमा मेरो बच्चाको रोल उसले नै गरेको थियो। अरू केमा गर्यो उसले,
त्यति बेलामा सलन सानो थियो, अहिले ठुलो भइसक्यो।
मन मन मन
मनमा गर्यो। अर्को नि छ नि त्यो के फिल्म थियो, राजेश म रेखा भएको थियो नि, कर्णवीर, त्यसमा
कर्णवीर
कर्णवीर।
पनि गरेको छ। अनि ऊ चाहिँ नयाँ, म चाहिँ पुरानो।
एज एज। हजुर, सोभितजीलाई चाहिँ एकदम अस्ति नै हामीले एउटा इन्टरभ्यूमा करिश्माजीले भन्नुभएको थियो होइन, क्वेसन चाहिँ थियो होइन, तपाईँले यदि केटीहरूलाई फ्लर्ट गर्दा चाहिँ कसरी गर्नुहुन्छ देखाउनुहोस् भनेर भन्नुभएको थियो। अनि उहाँले चाहिँ मेरो अफिस जान्छौ हिँड अफिस भोक लाग्छ भनेर त्यस्तै एन्सर दिनुभएको थियो। हजुरले एकदम धेरै हिरोइनहरूलाई अफिस लानुहुन्छ, कतिको फ्लर्टिङ गर्नुहुन्छ?
हो, हिरोइनहरूलाई अफिस लान्छु एग्रिमेन्ट गर्नको लागि, कथा सुन्नको लागि।
हजुर हजुर हजुर। उहाँले चाहिँ भोक लाग्यो भनेर सोध्नु भएको थियो स्क्रिप्टको लागि चाहिँ।
अफिस भोक लाग्यो होइन, भोक लाग्यो भने चाहिँ अफिस लान्न, भोक लाग्यो भने कहाँ लाने भन्ने, अफिसमा भोक लगाएर
हजुर
रेस्टुरेन्टमा पो लग्छ त भोक लागेपछि
होइन,
हजुर
अफिसमा।
बरु त्यो रेस्टुरेन्टमा लान्छु, बरु त्यो रेस्टुरेन्ट कहाँको हुनसक्छ भन्ने चाहिँ थाहा भएन होइन, तर रेस्टुरेन्टमै लान्छु होइन।
हजुर
भोक लाग्यो भने चाहिँ अफिस लान्न, तर रेस्टुरेन्ट कहाँको, काठमाडौँको पनि हुनसक्छ, भ्याली बाहिरको पनि हुनसक्छ, तर रेस्टुरेन्टमा लान्छु।
हजुर हजुर। अनि निर्देशक शोभित बस्नेतले चाहिँ एकदम धेरै फ्लर्ट गर्नुहुन्छ भन्ने पनि छ होइन बजारमा हल्ला, त्यो चाहिँ कतिको सही हो? कतिको फ्लर्ट गर्नुहुन्छ यहाँ? अझ आफ्नोभन्दा अलिकति तल एजकोलाई भनेर चाहिँ हल्ला छ, अलिकति यङहरूलाई।
होइन, यस्तो हो, मेरो राशि चाहिँ कन्या पर्यो, गोत्र चाहिँ साँडे पर्यो।
हजुर, ओके। हजुर
अब कन्या राशि साँडे गोत्र भएपछि अलिअलि फ्लर्ट चाहिँ भइहाल्दो रहेछ कि, त्यो के कसरी हो भने मेरो गोत्र चाहिँ साँडे, राशि चाहिँ कन्या पऱ्यो कि, त्यसले गर्दा होला सायद।
हजुर हजुर। हाम्रो सम्राटजी चाहिँ कतिको फ्लर्टिङ गर्नुहुन्छ?
एकदम यो मामिलामा म जिरो
जेरो भनेपछि उहाँको चाहिँ अलिकति टाढै अपोजिट।
होइन, उसको म फरक हेर्नुहोस्, यो मामिलामा म धेरै फरक। एक नारी ब्रह्मचारीवाला मान्छे भने म है।
हजुर।
मेरो अहिलेसम्म सुन्नुभएको छ तपाईँले कहीँ?
हजुरको चाहिँ लभ म्यारेज थियो कि अरेन्ज म्यारेज थियो?
एरेन्ज हो, एरेन्ज हो।
एरेन्ज।
म उसलाई नै ट्रस्ट गर्छु, उसले पनि मलाई नै ट्रस्ट गर्छ। मेरो मिसेस र मेरो एकदमै हाम्रो
भनेपछि सोभितजीबाट तपाईँ इन्फ्लुएन्स चाहिँ हुनुभएको छैन अहिलेसम्म,
एकदम बिल्कुल छैन, म बहुत टाढा छु म योमा।
त्यही भएर प्रमोसन्समा नहिरहनु भयो सँगै, किनभने करिश्मा र हाम्रो सलोनजी त आउट अफ भ्याली हुनुहुन्छ, बाँकी हुनुभयो तपाईँ सोभितजीसँग।
होइन होइन, त्योसँग पनि मलाई फरक पर्दैन। ऊ सँगसँगै हिँड्दाखेरि पनि अब कयौँ अब त्यत्रो सुटिङमा सँगसँगै हिँडिन्छ नि त।
हजुर हजुर,
अब तर हामी फरक पाटोका छौँ यो विषयमा है, यो विषयमा होइन, यो विषयमा चाहिँ हामी अलिक फरक छौँ, अलिक टाढै छौँ।
फिल्ममा त करिश्माजी नै हुनुहुन्छ नि त, त्यही भएर। हजुर हजुर, अनि हाम्रो बाबु कान्छाको ट्रेलरमा चाहिँ त्यो हाम्रो नेपाली बाबुको अलिकति सिन पनि छ जुनमा सलोन सानो हुनुहुन्छ, त्यो सिनको त्यो मुभीको चाहिँ के रिलेसन छ, केही छ मुभीमा त्यस्तो?
त्यो चाहिँ यस्तो छ, त्यो राखेको किन भन्दा मैले फिल्मभित्र चाहिँ त्यसको सम्बन्ध केही पनि छैन। एउटा के थियो भन्दा अहिले मैले तपाईँलाई भनेको थिएँ, एउटा टिचर मुभीको लागि म 2-3 वर्ष ग्याप भयो भनेर भनेको थिएँ, बाहिरतिर घुम्ने।
हजुर
अनि हरेक ठाउँमा घुम्दाखेरि एउटा कुरो मलाई जहाँ पनि एउटा अडियन्सले मलाई चिन्ने भएको भएर पनि जहाँ पुग्दाखेरि नि एउटा क्वेसन के गर्नुहुन्थ्यो नि प्रायः मान्छेले चाहिँ, तपाईँको छोरा थियो नि त्यो एउटा बाल कलाकार नेपाली बाबु आफन्त बद्री आशीर्वादमा खेल्ने, ऊ के गर्छ भनेर सोध्ने, जबकि उसले 8-9वटा फिल्ममा एज अ हिरो खेलिसकेको थियो।
हजुर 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 हजुर
अनि मलाई दिमागमा के आयो भन्दाखेरि अहिले सलोनले जुन होस्टेल गाजलु एमआर टूबाट जुन दर्शकहरू कमाए अहिलेको टिनेज, तिनीहरूलाई नेपाली बाबु बारेमा थाहा छैन, आफन्त बारेमा थाहा छैन, उनीहरूलाई होस्टेलको जङ्गे नै थाहा छ, गाजलुको केटा नै थाहा छ, एमआर टूको नै थाहा छ।
हजुर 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 हजुर
अनि जति मान्छेले त्यो बेलामा एउटा फिल्म हेर्ने त एउटा उमेर क्रेज हुन्छ नि, जुन नेपाली बाबु आफन्त बद्रीको क्रेजमा जुन एउटा अडियन्सहरू आउनुहुन्थ्यो, उहाँहरू सबैले आइमीहरू कोही भनौँ महिलाहरू हाउसवाइफ भएर बस्नु भएको छ, कुनै बिजनेसमा हुनुहुन्छ, केटा मान्छेहरू कोही अब टिचिङमा हुनुहुन्छ, कुनै फिल्डमा हुनुहुन्छ, उहाँहरू फिल्म लाइनबाट फिल्मबाट अलिकति कमी भएको छ आफ्नो व्यावसायिक जिन्दगी उसले गर्दाखेरि होइन, व्यवहारिक कुराहरूले गर्दाखेरि।
हजुर
अनि यसले गर्दा मलाई के लाग्यो भन्दा त्यो नेपाली बाबुको दर्शकलाई थाहा छैन कि यही सलोन होस्टेल गाजलुमा छ, अथवा होस्टेल गाजलुको थाहा छैन कि नेपाली बाबुमा त्यो सानो आउने चाहिँ यही बच्चा हो भनेर।
हजुर
अनि यसले गर्दा यो थाहा होस् भनेर मैले त्यो नेपाली बाबुको क्लिप चाहिँ हाम्रो भुवन केसीलाई भनेँ, यस्तो छ मलाई राख्नु पऱ्यो भने चाहिँ मैले मागेँ र धन्यवाद दिन चाहन्छु त्यो क्लिप राख्न दिएर 11 लाख नमाग्नु भएकोमा भुवन केसीले होइन।
हजुर हजुर।
तर त्यसले गर्दा त्यो दर्शक नेपाली बाबु दर्शकलाई पनि थाहा दिएन यो बच्चा यही हो है भनेर, त्यसको लागि मात्रै मैले प्रयोग गरेको हो।
भनेपछि त्यो र त्यो सिन र मुभीमा चाहिँ रिलेसन छैन।
मुभीसँग सरोकार छैन, खालि यही मान्छे नै यो हो भनेर देखाउनलाई मात्रै मैले त्यो प्रोमो
हजुर, तपाईँले आफ्नै पुरानो मुभीको गीत चन्द्रमा चाहिँ राम्री छौ पनि रिमेक गराउनु भएको छ, राम्रो रेस्पोन्स छ, तर पहिलाको भन्दा अहिलेको रेस्पोन्स अलिकति कम आएको कि पहिला गीतलाई एकदम मन पराउनु भएको थियो हाम्रो अडियन्सहरूले चाहिँ?
त्यो पनि भन्दिनँ। जस्तो पहिलाको चन्द्रमा चाहिँ एक राम्रै छ भनेर अत्यन्त हिट भएको थियो, त्यसमा चाहिँ हाम्रो सम्राट दाई र रेखा थापाजी नै नाच्नु भएको थियो पहिला कर्णवीरमा होइन।
हजुर, नाच्नु भएको छ।
पछि आएर यसमा चाहिँ एउटा पार्टी सङ्घ छ, के गर्यो भन्दा पार्टीमा त अहिले रिमिक्स गर्ने यस्तो चलन छ, अनि सलोनको आइडियामा चाहिँ यसरी गरौँ न तपाईँको चन्द्रमा चाहिँ दुईवटा अप्सन दिएको थियो उसले। मेरो एउटा अग्निपथमा गीत थियो, एउटा हजुरबाले भनेको थिएँ औँला भाँची गर्ने भनेको थियो र त्यो नि हिट थियो।
हजुर, औँला बाची गर्ने थियो।
अनि एउटा चन्द्रमा चाहिँ कुन त्यसै चन्द्रमा चाहिँ गरौँ न त भनेर त्यसलाई रिमिक्स गरेर राखियो होइन। तर जे अहिले सुनिरहेको छ रमाइलो, मान्छेले राम्ररी लिइरहेको छ, खुसी लागिरहेको छ मलाई चाहिँ।
हजुर, जुन सलोनजीको पनि स्वर छ, उहाँले आफै ऱ्याप गर्नुभएको छ।
उसैले त्यो ऱ्याप चाहिँ ऊ सलोन आफैले गायो, लेखेको नि ऊ आफैले हो, गाउने काम नि सलोन आफैले गर्यो।
हजुर, प्रायः युट्युबमा कमेन्ट्स पनि ऱ्यापर चाहिँ को हो भन्ने नै बढी आइरहेको छ।
हो त्यो चाहिँ छ, त्यो चाहिँ गरेको छ।
सम्राटजीलाई चाहिँ कस्तो लाग्यो पहिला आफूले नाचेको गीत होइन त्यस्तो सुपरहिट भएको, अहिले रिमिक्स भएर आउँदा चाहिँ कस्तो लागिरहेको छ? मै नाचेको बेटर थियो कि यो भाँडाभुँडीले राम्रो नाचेन भन्ने छ कि कस्तो छ?
होइन, त्यो आफ्नो ठाउँमा राम्रो थियो, यो आफ्नो ठाउँमा राम्रो छ।
हजुर
एक किसिमले मैले यो गानाको रिलिज गर्दाखेरि म नै सरप्राइज भएको थिएँ, मलाई नै थाहा थिएन उसले।
हजुर
अनि सिधै एक त्यो हलमा बोलाएको थियो, कुन हलमा हो होइन, त्यहाँ लगेको थियो।
हजुर
अनि त्यो गाना रिलिज भयो भने गएर यसो हेर्छु त त्यो गाना आउँछ, ए के हो यो त, पहिला आफैले गरिराखे रेखाले र मैले गरेका थियौँ त्यो उसमा, अहिले त्यसैलाई चाहिँ रिमिक्स गरेर गरेको छ भने।
हजुर
तर त्यो बेलाको पनि नराम्रो थिएन, त्यो बेला हामीले गर्दाखेरिको पनि त्यसको छुट्टै किसिमको रमाइलो पक्ष थियो भने अहिले छुट्टै किसिमको छ।
हजुर
दुइटैमा फरक छन् तर दुइटै राम्रा छन्।
हजुर, भनेपछि रिकल भयो होला तपाईँको पुरानो मेमोरीहरू सबै ताजा भएर होला गीत सुन्दा चाहिँ।
अँ भइहाल्यो नि त्यो बेला। अँ नो
मलाई पनि राख्नु पर्थ्यो नि, म पनि नाच्थेँ भने चाहिँ भयो कि भएन, म पनि नाच्थेँ भने।
अँ त्यो चाहिँ पहिला उसले भने भए सायद त्यो भन्थ्यो होला नि, एक टुक्रा राखौँ न यसो भनेर सायद भन्थ्यो कि त्यो सिचुएसन मिल्छ भने ठोकौँ भनेर भनिन्थ्यो होला है।
हजुर, अँ एक टुक्रा सानो थियो नाच्छु नि त्यो। हजुर हजुर हजुर
तर एकैचोटि म त हेर्न पुग्दाखेरि छक्क परेँ, ए यो गाना यही गाना पो हालेछौ त यार, के हो यो भनेर भने।
हजुर
अँ यसरी गरे भनेर उसले भन्यो। तर के कस्तो छ भन्दा ए राम्रो छ, जे भएको थियो राम्रो भएको थियो, राम्रो छ।
हजुर। हाम्रो सलोनजीले चाहिँ धेरै मुभी खेलिसक्नु भयो होइन, ठुलो भएपछि एकदम हिट भएको छ, तर उहाँको सोलो हुन्छ नि सिङ्गल एक्टर भन्दा पनि मल्टी स्टारर फिल्म चाहिँ उहाँको बढी चल्छ। यसमा त उहाँ सोलो लिड एक्टर हुनुहुन्छ।
इफेक्ट पर्छ जस्तो लाग्छ कि लाग्दैन? किनभने प्रायः उहाँको सोलो भन्दा पनि मल्टिस्टारर फिल्महरू चाहिँ चलिरहेको छ, त्यो चाहिँ किन होला? अनि त्यो कुराले चाहिँ यो मुभीलाई कति ह्याम्पर गर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
जस्तो हो उसलाई मल्टिस्टार मुभीमा मन पराइएको छ, फिल्म हेरेपछि सलोन बस्नेतले फिल्मलाई धान्यो है भनेर एउटा हरेक ठाउँबाट एउटा न्युज पनि आइरहेको छ।
हजुर, जस्तै ए मेरो हजुर टूमा।
ए मेजर टू होस् चाहे जुन थियो सलोनले चाहिँ गजबै गरेको छ भन्ने भइरहेको थियो होइन।
हजुर हजुर हजुर
र एज अ फेरि त्यसमा चाहिँ अलिकति इन्टरटेनमेन्टको हिसाबले पनि उसले काम गरिरहेको थियो।
हजुर
अब यसमा चाहिँ मैले अहिले भने जस्तो एउटा त ऊमाथि फिल्म र अर्को कुरो यसमा त्यो जुन होस्टेल गाजलु एमए हजुर टूमा जुन तरिकाले काम गरेको थियो, एउटा रमाउने हँसाउने रमाइलो गर्ने टाइपमा, यसमा चाहिँ जस्तो जुन त्यो बाल कलाकारमा उसले एउटा रुवाउँथ्यो दर्शकहरूलाई, मनमा अलिकति बस्थ्यो, अलिकति आँसु झार्ने काम गराउँथ्यो उसले होइन।
हजुर
यसरी नै गरेर एउटा यस्तो मुभी गरौँ जुन उसले बाल कलाकारमा जुन एउटा एक्टिङ गर्यो त्यसका चिजहरू पनि राखौँ र होस्टेल गाजलु एमएजर टूका चिज पनि राखौँ भनेर एउटा फुल प्याकेज बनाएर बनाउने काम गरेको छु मैले होइन।
त्यो पनि होस्। हजुर हजुर
अब अहिलेसम्म अब रिलिज हुन त अझ बाँकी छ 4-5 दिन। अहिलेसम्मको जुन अहिले हाम्रो हाइप आइरहेको छ, जुन तरिकाले हलहरूले यो मुभीलाई डिमान्ड गरिदिनु भएको छ होइन, सिङ्गल स्टेसन हर अल नेपाल लाग्दैछ, मल्टिप्लेक्स सारा मल्टिप्लेक्समा लाग्दैछ, यो डिमान्ड हेर्दाखेरि चाहिँ केही अलिकति आशा चाहिँ पलाएको छ कि दर्शकहरूले बाबु कान्छाको रूपमा पनि सलोनलाई स्वीकार्नुहुन्छ भन्ने एउटा आशा चाहिँ जागेको छ यसले चाहिँ।
हजुर हजुर। अनि हाम्रो बाबु कान्छासँग अन्य 3 फिल्म वीरङ्गना भयो, बोबी भयो, यो पागल मन, अरू 3टा फिल्म पनि सँगै रिलिज हुँदैछ। कति कति अडियन्स बाँडिन्छ या मेरो त्यो बाबु कान्छासम्ममा अडियन्स आउँदैन भन्ने त्यो कतिको थ्रेट या हुन्छ नि, त्यो अलिकति रिस्क चाहिँ छ।
मलाई चाहिँ के लाग्छ भन्दा म जहिले पनि मुभी गर्दा मैले अहिलेसम्म 29वटा मुभी गरेँ।
हजुर
29वटा मुभी रिलिज हुँदा कहिले पनि मैले सिङ्गल फिल्म कहिले पनि लगाइनँ, जहिले पनि फिल्म दुईवटा तिनवटा जुत्थ्यो।
हजुर
मलाई के लाग्छ नि कुनै दौड प्रतियोगितामा एक्लै दौडिने म फर्स्ट भनेर हाम्रो पुरानो पुरानो फिल्म स्टाइलमा चाहिँ त्यो गर्नु छैन, एक्लै दौडिने म फर्स्ट है भनेर एवार्ड लिने होइन।
हजुर हजुर हजुर
ग्रुपमा दौडिँदाखेरि यदि फर्स्ट भयो भने आफूलाई गर्व लाग्छ, हारियो भने पनि ए यत्रो मान्छे थियो हार्यो म अर्कोचोटि फेरि जित्ने गरी दौडिन्छु भनेर एउटा इनर्जी आउँछ।
हजुर
त्यसले गर्दा मैले चाहे मेरो पहिलो फिल्म राजकुमार चल्दाखेरि पनि जुधेकै थियो गुरु चेला भन्ने फिल्ममा, मेरो आर्मी भन्ने फिल्म चल्दाखेरि पनि अर्जुन भन्ने फिल्मसँग जुधेको थियो, सुपर हिटै थियो।
हजुर हजुर
कर्णवीर फिल्म चल्दाखेरि पनि माया नमार भन्नेसँग जुधेको थियो, अग्निपथ चल्दा राम लक्ष्मणसँग जुधेको थियो, हुँदा हुँदा अस्ति भर्खर जाउँ र पोखरा चल्दा कबड्डी कबड्डी, मेरो हरेक फिल्म चल्दाखेरि जुध्ने काम हुन्छ।
हजुर
त्यति बेला मलाई गर्व लाग्छ नि सुपर हिट होस् म जुधेर अगाडि आएको गर्व लाग्छ, अलिकति पछाडि परोस् जुत्दाखेरि म सकिनँ अर्कोचोटि म अझ राम्रो गर्छु भन्ने इनर्जी आउँछ।
हजुर हजुर
यसले गर्दा मलाई चाहिँ त्यस्तो लाग्दैन। दर्शकहरूलाई पनि म यो भन्न चाहन्छु, हेर्नुहोस् बाबु कान्छा मात्रै भन्दिनँ, जतिवटा फिल्म आउँदैछ हेर्नुहोस्, जुन राम्रो छ त्यतातिर दर्शक गइदिनुहोस्, नराम्रो फिल्मलाई वाह वाह भनेर नआउनुहोस् भन्छु म चाहिँ।
हरेक नेपाली हजुरलाई चाहिँ अरूलाई त बिस्तारै दौडी म छिटो दौडिन्छु भन्नुभन्दा सबैजना सँगै दौडिन्, जो अगाडि जान्छ जान्छ।
सबैजना सँगै दौडिने, जो अगाडि जान्छ जान्छ, म चाहिँ त्यस्तो भन्छु।
हजुरलाई चाहिँ यो कुरामा के छ विचार? हजुरको चाहिँ जुन चारवटा फिल्म सँगै आउँदैछ, अलिकति डेट रिलिज डेट सारेको भए हुन्थ्यो भन्ने छ कि ठिकै छ चारवटा सँगै आयो भन्ने के छ?
होइन, डेफिनेटली फरक चाहिँ पर्छ।
हजुर
हेर्नुहोस् है, तिनवटा एउटा फिल्म एक्लै चल्नु र तिनवटा चल्नुमा दर्शक तिनै हुन्, तिनीहरू बाँडिन्छन्, डेफिनेटली बाँडिन्छन्।
हजुर
तर उसले भने जस्तो, शोभितले भने जस्तो, यदि चलचित्रमा दम छैन भने त्यसले लामो समय दौडिन सक्दैन अथवा हिँड्न सक्दैन, टिक्न सक्दैन।
हजुर
अब त्यो एक्लै भएको भएदेखि सायद जे जस्तो हुन्छ केही दिन लामो चल्न सक्छ होला, हेर्न आउलान् दर्शकहरूले। यदि तिनवटा बाँडिएको छ खण्डमा चाहिँ के भने जुन चाहिँ चलचित्र उत्कृष्ट छ, जुन चाहिँ राम्रो छ त्यसमा नै मान्छे आउँछन्।
हजुर
दुईवटा पछाडि जान्छन् जान्छन् पक्कै, अथवा एउटा पछाडि जाला दुईवटा राम्रो छन् भने दुईवटामा बाँडिएलान्, त्यो चाहिँ पक्कै हुन्छ।
हजुर
त्यो रेस र यसमा अलिकति फरक चाहिँ फेरि छ है चलचित्र र यसमा, त्यो चाहिँ अलिक ऊ हो, उसले दिएको एक्जाम्पलमा चाहिँ अलिकति म सहमत चाहिँ छैन दौडिनु र चलचित्रलाई जुधाउनुमा चाहिँ।
छ हजुर हजुर हजुर। हामीसँग हुनुहुन्छ बाबु कान्छा, जुन चलचित्र यही असार 29 गतेबाट रिलिजमा आउँदैछ। हामीसँग हुनुहुन्छ बाबु कान्छाको निर्माता तथा निर्देशक शोभित बस्नेत भने बाबु कान्छाको कलाकार सम्राट सापकोटा। हामी अन्य कुरा गर्ने नै छौँ, तर अहिलेलाई भने पालो भएको छ अर्को म्युजिक भिडियोको। अहिलेलाई भने enjoy the music video and will be right back. Welcome back after that final musical break. तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा रमाइलो म्युजिक इभ र आज पनि म आइसकेको छु विथ स्पेसल गेस्ट शोभित बस्नेतजी र सम्राट सापकोटा। आउनुहोस्, हामी उहाँलाई फेरि स्वागत गर्नेछौँ। फेरि पनि स्वागत छ यहाँहरूलाई।
फेरि पनि धन्यवाद तपाईँलाई।
अब चाहिँ म अलिकति क्वेसन्सहरू सोध्छु होइन। तपाईँ एज अ डिरेक्टर तपाईँको फेभरेट 3 नायिका पहिलाको पालोको जुन तपाईँले फर्स्ट डिरेक्सन गर्नुभएको थियो त्यति बेलाको पालोको र अहिलेको जेनेरेसनको तपाईँलाई मनपर्ने टप 3 नायिका।
करिश्मा मानन्धर, रेखा थापा, अब अहिले आएर बाबु कान्छाकी नायिका करिश्मा श्रेष्ठ।
हजुर हजुर, अहिलेको चाहिँ एउटा मात्रै, त्यो बाहेक अरू
मतलब एउटा जेनेरेसनमा तिनजना कि?
नाइ? तपाईँको पहिलाको जुन तपाईँको पहिलाको जेनेरेसन्स थियो त्यो पालोको टप 3 अनि अहिलेको टप 3।
ए त्यसमा त पहिलाकोमा त करिश्मा मानन्धर भयो, मलाई राम्रो लाग्थ्यो।
हजुर
अर्को गौरी मल्ल राम्रो लाग्थ्यो, अनि रेखा थापा राम्रो लाग्छ।
हजुर
त्यसपछि अहिलेकोमा करिश्मा भइहाल्यो।
हजुर
हाम्रो वर्षा राउतजी मलाई मनपर्छ, उहाँको काम गर्ने उहाँ किनभने त्यो ड्रेसअप देखाउने सोबिस भन्दा नि के क्यारेक्टर हो त्यो अनुसार ढल्नुहुन्छ।
हजुर हजुर हजुर
वर्षाजी पनि मलाई राम्रो लाग्छ होइन। करिश्मा भयो। अनि त्यसपछि अर्को अब अलिकति क्यारेक्टर अनुसार को भन्ने, अब अर्को मेनका प्रधान, ऊ अत्यन्त राम्रो लाग्छ मलाई।
हजुर। अनि हजुरलाई पनि सेम क्वेसन।
सेम क्वेसनमा सेम एन्सर त के दिनु, फरक नै।
हजुर, गौरी मल्लजी चाहिँ हुनुहुन्छ होला सायद।
गौरी मल्लजी राम्रो एक्ट्रेस हो, उहाँ पनि राम्रो हो।
हजुर,
करिश्मा वास्तवमा राम्रो हो, दुईजना भयो।
दुईजना कपी।
अनि जलसा पनि राम्रो थियो त्यति बेला गर्ने।
हजुर,
अब अहिलेकोमा
अहिले
अहिलेकोमा त सन्दीपा लिम्बू सबभन्दा राम्रो।
हजुर, जो चाहिँ तपाईँको मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ।
ओ डेब्यु गर्दै हुनुहुन्छ सन्दीपा लिम्बू, साँच्चीकै राम्रो हुनुहुन्छ।
हजुर हजुर,
अनि त्यस्तै उसको फिल्मको यो के अरे करिश्मा साँच्चीकै ऊ पनि राम्रो छ।
श्रेष्ठ। हजुर,
अरू नयाँ के अरे ए के कार्की हुनुहुन्छ नि एकजना, प्रियङ्का कार्की राम्रो हुनुहुन्छ।
प्रियङ्का कार्की। हजुर,
अरू को छन् त?
भयो त तिनवटा भयो।
तिनजना।
ए
हजुर, अहिले हजुरलाई कसैले अफर गर्नुभयो एज अ लिड एक्टर भने अहिलेको कुन एक्ट्रेससँग चाहिँ तपाईँ पेयर अप हुन चाहनुहुन्छ?
हजुर, योसँग गर्न पाए हुन्थ्यो भन्ने।
एकदम म चाहिँ उसँग गर्न पाएँ मेरो केमिस्ट्री राम्रो आउँथ्यो भने अहिलेको चाहिँ
अहिलेको जेनेरेसनमा को को छन् र खै त्यही सबै छन्। अब को छ? अब म ल करिश्मैसँग गर्न मन।
एकजनासँग म योसँग चाहिँ करिश्मा श्रेष्ठ। ओके, भनेपछि हजुरले अर्को मुभीमा करिश्माजीलाई राख्दै हुनुहुन्छ भने चाहिँ हिरो उहाँलाई राख्न सक्नु।
ए एकदम एकदम।
हजुर चाहिँ अहिलेको हजुर पनि करिश्मा चाहिँ नभन्नु होला, बाहेक भनिदिन्छु अब म। उहाँ बाहेक अर्को कुन एक्ट्रेससँग चाहिँ तपाईँ पेयर अप, मेरो चाहिँ केमिस्ट्री सुहाउँछ या म रोमान्स गर्न चाहन्छु भन्ने चाहिँ
रोमान्स भन्दा नि म चाहिँ डाइरेक्सन गर्न आफ्नो मुभीमा गराउन चाहन्छु, त्यो चाहिँ अहिलेकोमा मेनका प्रधान चाहिँ मलाई एकदम मनपर्छ। किन ऊ मेनका प्रधान नि त्यो हिरोइन भन्दा नि ऊ एक्टरको हिसाबले काम गर्छ होइन।
एकदमै मनपर्छ?
मेनका प्रधान एकदम राम्रो लाग्छ मलाई।
अब राम्रो सोधिहालेँ होइन, अब हाम्रो खुर्सानीहरू त छैन होइन, मन अलिकति राम्रो नगर्ने अब एक्ट्रेस नहुनुपर्ने मान्छे एक्ट्रेस भयो चाहिँ को जस्तो लाग्छ?
त्यस्तो त अहिलेकोमा खासै छैन।
हजुर
अब जस्तो स्टार हो तर एक्टर होइन कि जस्तो चाहिँ मलाई साम्राज्ञी लाग्छ।
हजुर, ओके, साम्राज्ञी हजुरलाई? हजुर,
अहिलेको राम्रो त ऊ नै हो, प्रियङ्का कार्की नै हो सबभन्दा
प्रियङ्का कार्की। उहाँ चाहिँ भनेपछि एभ्री सबै कुरामा फिट हुनुहुन्छ, उहाँ डार्लिङ पनि हुनुहुन्न, क्लिसे पनि हुनुहुन्न, हरेकमा चाहिँ आफ्नो भूमिका निभाइरहनु।
राम्रो। मैले हेरेका चलचित्र हुन त म अलिक कमै हेरेको होला मैले होइन देखेको, तर राम्रो चाहिँ अहिले मैले देखेकोमा, मैले हेरेका चलचित्रहरूमा उहाँको पर्फर्मेन्स राम्रो छ, मैले देखेको छु।
हजुर, अनि अहिले चाहिँ प्रमोसन्समा फेसबुक, सोसियल मिडिया, फेसबुक, इन्स्टाग्रामहरूले पनि एकदम हेल्प गरेर हुन्छ होइन, फेसबुकबाट चाहिँ कतिको प्रमोसन्स भइरहेछ तपाईँको, कतिको हेल्पफुल भइरहेछ?
अति नै भइरहेछ। जस्तो एउटा त्यो ट्रोल बनाउनेदेखि लिएर सारा गरेर होइन।
हजुर,
बाबु कान्छाको अहिले फेसबुकमा चाहिँ हुन त टिभी मिडियादेखि लिएर अनलाइन मिडिया, पेपर मिडिया सब ठाउँ भएको छ, तर फेसबुकमा अझ अझ बढी भएको छ।
राम्रो न्युज भए पनि फेसबुकबाट भाइरल, नराम्रो भए पनि फेसबुकबाट भाइरल, राम्रो पनि नराम्रो पनि।
ओहो हो, अहिले त तुरुन्तै त्यो फास्ट भइहाल्छ होइन, त्यसले गर्दा भयङ्कर भइरहेछ फेसबुकबाट।
हजुर हजुर, अनि अहिले चाहिँ वर्ल्ड कपको माहौल लगभग लगभग सकिन लागिसक्यो, अब सेमी फाइनल छ होइन, कतिको लागिरहेछ तपाईँलाई वर्ल्ड कप चाहिँ?
मलाई भयानक लाग्छ।
हजुर, कतिको लागिरहेछ? कुन टिमको सपोर्टर हुनुहुन्थ्यो, निस्क्यो कि अझै छ?
छैन छैन, त्यो फुटबल वर्ल्ड कप होस् या अन्य कप हुन्, म फुटबलप्रति अलिकति बढी नै रुचि राख्छु।
हजुर,
झन् वर्ल्ड कप आएपछि अब मलाई त भन्नु त अस्ति एकदम तनाव चाहिँ भएको थियो। वर्ल्ड कप सुरु भइरहेछ, मेरो सुटिङ पनि सकिएको थिएन, त्यति बेला चाहिँ अलिकति तनाव थियो।
कुन टिमको सपोर्टर हुनुहुन्थ्यो? हजुर,
अब त सुटिङ पनि सकियो, वर्ल्ड कप चल्यो।
कुन टिमको सपोर्टर हुनुहुन्थ्यो हजुर?
म इङ्ल्यान्डलाई सपोर्ट गर्छु अलवेज।
अनि निस्क्यो पहिल्यैदेखि इङ्ल्यान्ड हुनुहुन्थ्यो, अहिले रिसेन्टली सेमी फाइनलमा पुगेर चाहिँ?
म पहिल्यैदेखि सबले होइन, मेरो मैले नि फेसबुकमा एक्चुली त्यो के भन्छ ड्रेस लगाएर एउटा फोटो पोस्ट गरेको थिएँ, हेर्नु होला।
हजुर
फुटबल सुरु हुनुभन्दा अगाडि नै इङ्ल्यान्डको जर्सी लगाएर फुटबल सुरु हुन लागिसक्यो, बडा टेन्सनमा छु भनेर एउटा कप्सको सुटिङ सकिया छैन, बर्बाद हुने भयो भनेर लेखेको थिएँ कि मैले।
हजुर हजुर, हजुर, कतिको इङ्ल्यान्डले वर्ल्ड कप लान्छ जस्तो लाग्छ यहाँलाई योपालि? किन धेरै पछि चाहिँ एकदम राम्रो कमब्याक गरेको छ होइन?
100% लाग्छ, एकदम लाग्छ। उनीहरूले लामो समयपछि भन्नुहोस् न, 18 वर्षपछि,
एकदम धेरै बेकाम रुनीहरू पछिको नै यो एकदम राम्रो टिम हो।
18 वर्षपछि यो सेमिफाइनल पुग्दैछ उनीहरू होइन।
हजुर, अनि हाम्रो सोभिजी चाहिँ कुन टिमको सपोर्टर हुनुहुन्थ्यो वर्ल्ड कपमा चाहिँ?
म चाहिँ जापान र कोरियाको थिएँ, एसियन कन्ट्री भएर नि होला, त्यसले गर्दा मलाई जापान र कोरिया एसियन कन्ट्री धेरै नभए पनि सेमी फाइनलसम्म पुगोस् जस्तो चाहिँ लाग्थ्यो
हजुर, एसिया।
होइन, त्यो
एसियन
हजुर, त्यो चाहिँ थियो।
विषयमा त यस्तो हुन्छ नि, जब एसियन कन्ट्रीको त अलवेज हुन्छ नि हेर्नुहोस्
कन्ट्री भएर।
हजुर हजुर, हामी त जहिले एसियन नै हो, चेन्ज हुनेवाला छैन त्यो।
है, अलवेज। अब इङ्ल्यान्ड र जापानको भयो भने म जापानको पक्षमा हुन्छु होला, इङ्ल्यान्ड र कोरियाको भयो भने म कोरियाको पक्षमा हुन्छु हेर्नुहोस्।
हजुर
त्यो चाहिँ त्यो महाद्वीपको उसमा चाहिँ हुन्छ।
अनि मलाई चाहिँ त्यो लाग्थ्यो, मतलब
अब उनीहरू त गइसकेका हुन्छन्, उनीहरूसँग परेको हुँदैन।
हजुर
अरू त म सबभन्दा मन नपर्ने, मलाई हेट गर्ने टिम चाहिँ म अहिले अर्जेन्टिना, किनकि तिनीहरूले नेपालीलाई देखिसक्दैनन्, भिजा पनि अफिसियल भिजा पनि दिँदैनन्।
हजुर हजुर,
तिनीहरूलाई चाहिँ वर्स्ट टिम, यो अलवेज आउट होस्, यो उसमै नआओस् भन्छु, सेलेक्सन नै नपरोस् भन्छु, तर आउँछन् जान्छन् गइरहेका छन्, त्यो चाहिँ खुसी लाग्छ त्यो गएको चाहिँ।
अर्जेन्टिना चाहिँ। हजुर
म अनि इङ्ल्यान्डलाई चाहिँ बढी मन मलाई यस कारण लाग्छ, त्यो नेपालीहरूलाई बढी सपोर्ट गरेका छन्, सहयोग गरेका छन्, त्यो कारणले पनि।
हजुर, अनि हजुर चाहिँ थिएटर आर्टिस्ट होइन, थिएटरमा बढी रुच्छु पनि भन्नुभएको थियो होइन। अहिले चाहिँ जुन हाम्रो बढी एक्टर एक्ट्रेस हुनुहुन्छ उहाँ चाहिँ फेसबुक इन्स्टामा राम्रो फोटोको आधारमा चाहिँ सेलेक्टेड हुनुहुन्छ होइन। थिएटरबाट आएको, पढेर सिकेर एक्टिङ सिकेर आएको भन्दा पनि कसैको लिङ्क या राम्रो फोटो पोस्टबाट चाहिँ सेलेक्ट हुनुहुन्छ होइन। त्यो चाहिँ कतिको ठिक हो या होइन जस्तो लाग्छ यहाँलाई?
गलत हो। फोटोको भरमा चाहिँ फेसबुकमा फोटो राखेको भरमा जस्टिफाई हुँदै हुँदैन, फोटो राखेको भरमा जस्टिफाई हुँदैन।
अहिले चाहिँ त्यो धेरै कमन छ होइन?
हेर्नुहोस्, फोटोसपमा गइन्छ, कति गर्छ, क्यामेरामा लेन्सहरू त्यो फिल्टरहरू राखिन्छ, फोटोहरू धेरै फरक पर्छ।
हजुर हजुर
तपाईँको यो अहिलेको रूप नै आकाश जमिनको फरक पार्न सकिन्छ फोटोमा है, एज it is अहिले जसरी देखिनुहुन्छ।
हजुर,
अनि तपाईँ जब रियल मान्छे आम्ने सामने आउनुहुन्छ फरक देखिन्छ। त्यसैले फोटोबाट जस्टिफाई हुनै सक्दैन। त्यो क्षणिक होला, आउँछ होला, ए हो नमिल्ने रहेछ, तपाईँ मेरो क्यारेक्टरमा फिट भएन भनेर पठाइन्छ होला है।
जान
त्यो मैले त्यसरी गरेको पनि छैन। र त्यसरी नै गर्छन्।
तर कतिले चाहिँ त्यसरी पनि लिनु भएको छ, अनुबन्धित हुनुभएको छ।
ट्यालेन्टको भरमा नयाँमा पनि क्षमता हुन्छ, ट्यालेन्ट हुन्छ, उनीहरूले पनि गर्न सक्छन्। ड्रामै मात्र चाहिँ एउटा त्यो के भन्छ आउने माध्यम पनि होइन। हेर्नुहोस्, ड्रामा पहिला पहिला त ड्रामाको मान्छे भनेर फिल्मका मान्छेले भन्थे, ए बढी एक्टिङ गर्छ भन्थे।
हजुर
हामी ड्रामा गर्ने बेलामा पनि एकदम फिल्महरू कमै बन्थ्यो, तर ड्रामाको मान्छेलाई हतपतै लिँदैन थियो हेर्नुहोस्, किनभने ए यिनीहरू बाँधिन सक्दैन, फ्रेमभित्र अट्न सक्दैन, उछिटिन्छन् भनेर भन्थे त्यति बेला।
हजुर
अब अहिले चाहिँ बढी के भयो भने ड्रामामा गरे मान्छे हो, यो पर्फेक्ट हुन्छ भनेर भन्थे हेर्नुहोस्।
हजुर हजुर हजुर, सोभिजीलाई चाहिँ एज अ डिरेक्टर होइन, अडिसन चाहिँ कतिको चाहिन्छ नेपाली फिल्म इन्डस्ट्रीमा? किनभने हाम्रो बलिउडमा हेर्नुहुन्छ भने एकदम नोन फेसेसहरू, एकदम नाम कमाइसक्नु भएकोहरू पनि मुभीको लागि अडिसन दिन जानुहुन्छ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। एज अ डिरेक्टर चाहिँ अडिसन मुभी, एउटा मुभी बनाउनुको लागि अडिसन लिएर आर्टिस्ट लिनु चाहिँ कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
इम्पोर्टेन्ट छ, किनभने त्यो जुन अनुसार क्यारेक्टर हुन्छ त्यो अनुसार यो मान्छे फिट हुन्छ कि हुँदैन सबै हेर्नु जरुरी छ। तर यहाँ चाहिँ कस्तो भएको छ नि, त्योभन्दा त्यो पनि सिस्टम त छ अहिले पनि, तर अलिकति व्यवसायीकरण चाहिँ अलिक बढी भएको छ होइन।
हजुर
अब को आर्टिस्ट हुँदाखेरि अलिकति व्यवसाय रूपमा आउने हलले यहाँ चाहिँ कस्तो भने व्यवसायीकरण बढी भएर चाहिँ डिस्ट्रिब्युटर हलबाट कुन आर्टिस्ट भयो भने बढी पैसा दिने अथवा डिजिटल राइटले को आर्टिस्ट भयो भने पैसा दिने, त्यसले गर्दा यहाँ कमर्सियल मुभी बनाएको भएर त्यतातिर बढी झुकाव चाहिँ छ।
हजुर
तर अडिसनल लिएर यो मान्छे फिट छ कि छैन हेर्नु त अत्यन्त जरुरी छ।
हजुर, अहिले चाहिँ प्राय हुन्छ नि डिरेक्सन नपढ्नु भएको, एक दुईवटा फिल्म हेरेर सिक्नु भएको पनि यदि पैसा छ भने डिरेक्सनमा हात हाल्नुहुन्छ, त्यो चाहिँ ठिक हो कि होइन जस्तो लाग्छ यहाँलाई?
एक दुईवटा फिल्म अलिअलि सिकेको मान्छेले डिरेक्सनमा हात हाल्नु त ठिक हो, यहाँ त सुटिङ हेरेको भरमा त्यो म जस्तो मेरो एउटा फिल्म थियो होइन, त्यो फिल्मको नाम चाहिँ नभन्नु, त्यसको प्रड्युसर हुनुहुन्थ्यो उहाँले, त्यो मैले सुटिङ गरुन्जेल उहाँले त्यो सुटिङभरि हेर्नुभयो।
हजुर, मैले त्यही भन्दै। हजुर हजुर
अनि सुटिङ सकेपछि उहाँले के भन्नुभयो भने, उहाँहरू दुईजना पार्टनर हुनुहुन्थ्यो, अब फिल्म म डाइरेक्टर भन्नुभयो।
हजुर
अनि त्यो साथीले किन त डाइरेक्टर भन्दा, फिल्म लाइनमा सबभन्दा सजिलो काम डाइरेक्टर रहेछ उसको भनाइअनुसार।
हजुर हजुर,
कथाकारले कथा लेखिदिँदो रहेछ, डान्स डाइरेक्टरले डान्स सिकाउँदो रहेछ, फाइट डाइरेक्टरले फाइट दिँदो रहेछ, त्यसपछि कलाकारले एक्टिङ गर्दो रहेछ, एडिटरले एडिटिङ जोडिँदो रहेछ, त्यो 2-3 दिन पो डाइरेक्टरले एक्सन भन्दो रहेछ, म डाइरेक्टर भनेर यस्तो पनि देख्यो।
अँ अँ, डिरेक्ट एक्सन कट
यो चाहिँ भइरहेको छ, यो हाबी भएको छ। तर यसको जवाफ फेरि हामीले दिने होइन, अडियन्सले दिनुहुन्छ।
अडियन्सले दिनुहुन्छ।
त्यो मान्छेहरू कहिले पनि त्यो जब तपाईँ लामो समयसम्म हेर्नुहोस्, राम्रा फिल्महरू हेर्नुहोस्, त्यो अनुभवी डाइरेक्टरको मात्र फिल्म चलेको छ। यो भनौँ न बाजी खेलेको भरमा जितेको भरमा डाइरेक्टर, कोही मान्छेलाई देखेर फसाएको भरमा डाइरेक्टर, उहाँहरू कहिले पनि सफल भएको रेकर्डै छैन।
हजुर नि, हजुर चाहिँ अब बाबु कान्छाको प्रमोसन्समा बिजी हुनुहुन्छ, हजुर त वाइफलाई पनि टाइम दिइरहनु भएको छ। हजुर चाहिँ कतिको फ्यामिलीलाई टाइम दिन भ्याउनुहुन्छ कि फ्लर्टिङ?
यस्तो छ, बाहिर हेर्दाखेरि शोभित बस्नेत भन्नासाथ त्यो एउटा इमेज भयो, फ्लटिङ गर्छ एकदम ऊ छ भनेर होइन।
हजुर।
म जस्तो फ्यामिली म्यान कोही पनि छैन, जसले गर्दा मलाई जहाँसम्म लाग्छ मैले पनि आफ्नो तरिकाले आफ्नो फ्यामिलीलाई अत्यन्त खुसी बनाएर, चाहे म सबभन्दा नजिक मेरो दिउँसभरमा लगभग भनौँ न 200वटा कलमा गफ भयो भने 70% कल मेरो सलोनसँग भइरहेको हुन्छ, फ्यामिली नै सलोनसँग।
फ्यामिली, हजुर हजुर।
छोरी अस्ट्रेलियामा छ मेरो, उसँग त्यत्तिकै कल भइरहेको हुन्छ होइन।
त्यो चाहिँ अरू कसैले बनाइदिएको इमेज हो हजुरको।
भनेपछि उसले जे गरे पनि फ्यामिलीलाई खुसी पारेर गर्छ।
हजुर
गरेको
भन्न खोजेको कस्तो नि, फ्यामिली म्यान नै भएर भनौँ न सबै भएर सबै उनीहरूलाई म भनौँ म प्रति गर्व पनि छ, मैले भनौँ त्यो एकदम उ गर्छु। एउटा इमेज चाहिँ भएको छ शोभित बस्नेत है, अलिकति ऊ छ, अलिकति हावा छ है, अलिकति फ्लटिङ गर्छ, अलिकति त्यो इमेज चाहिँ भएको छ होइन।
हजुर
जस्तो भनौँ न हाम्रो भुवन केसीको भयङ्कर इमेज छ त्यस्तो होइन।
हजुर
अब भन्ने नै हो भने त भुवन केसी भन्दा त राजेश हमालको बढी होला नि जहाँसम्म लाग्छ, तर मान्छेको इमेजको कुरा हुन्छ कि त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। अब चाहिँ हामी लगभग अन्तिममा आइसक्यौँ होइन, निकै रमाइलो भयो, टाइम पनि कति बेला गयो पनि थाहा थिएन, पहिला त अलिकति नर्भस नै थिएँ कसरी सकिन्छ भन्ने होइन, तर यति रमाइलोसँग कुरा गरिदिनु भयो, टाइम नै सक्यो। अब अन्त्यमा चाहिँ
कार्यक्रम पनि त रमाइलो हो नि त तपाईँको होइन,
टिभी रमाइलो।
हजुर, अब चाहिँ अन्त्यमा अडियन्सलाई के भन्न चाहनुहुन्छ बाबु कान्छालाई लिएर चाहिँ?
टिभी रमाइलो।
हाम्रो रमाइलो टिभी मार्फत म्युजिक जसले हेरिराख्नु भएको छ, पहिलो कुरो त म तपाईँ दर्शकहरूलाई के धन्यवाद दिन चाहन्छु भन्दा अत्यन्त सानो समयमै रमाइलो टिभीलाई यो हाइपमा ल्याइदिनु भयो। जम्मा 6-7 महिनाको पिरियडमा यसरी हाइपमा आउनु भनेको यो जुन पाए त्यही टेलिभिजनबाट हुँदैन, त्यसको लागि धन्यवाद दिन चाहन्छु रमाइलो टिभीलाई यो हाइपमा ल्याइदिनु भएकोमा। र हरेक प्रोग्राम आज मन पराइदिनु भएको छ रमाइलो टिभीको, चाहे झुम्की होस्, चाहे सेरेले हँसाउँछ होस्, चाहे माइकल ज्याक्सन होस्, म्युजिक इभ होस्, हरेक प्रोग्रामलाई आज रमाइलो टिभीलाई मन पराउनु भएको छ। र त्यसपछि आयो बाबु कान्छाको कुरा। बाबु कान्छा यो असार 29 गते अब आउने शुक्रबारबाट चाहिँ अल नेपाल हरेक ठाउँमा बाबु कान्छा लाग्दैछ 13 जुलाईबाट, जसमा सलोन बस्नेत, करिश्मा श्रेष्ठ हुनुहुन्छ, ऋतिक साई हुनुहुन्छ, एस्लिन गेवाली, ज्योत्सना महर्जन हुनुहुन्छ भने यता दिग्गज कलाकारतर्फ सम्राट सापकोटा दाजु, निर शाह, सरोज खनाल, राजाराम पौडेल, लय सङ्ग्रौला हुनुहुन्छ। एउटा शोभित बस्नेतले एउटा ग्यापपछि राम्रो चलचित्र ल्याउने प्रयास गरेको छु। त्यसैले जसरी रमाइलो टिभीलाई साथ दिनुभएको छ त्यसरी बाबु कान्छालाई साथ दिनुहोस् र यस शोभित बस्नेतलाई आशीर्वाद दिनुहोस् भन्न चाहन्छु।
हजुरको तर्फबाट अडियन्सलाई के?
म पनि त्यही भन्न चाहन्छु, नेपाली चलचित्रहरूलाई यहाँहरूले माया गर्नुहोस्। यहाँहरूको माया बिना, यहाँहरूको स्नेह बिना नेपाली चलचित्रले आफ्नो स्थायित्व पाउन सक्दैन, त्यो राम्रो बाटोमा हिँड्न सक्दैन, उत्कृष्टता हासिल गर्न सक्दैन। त्यसैले जसरी आगामी विगतका दिनहरूमा यहाँहरूले चलचित्रलाई माया गर्नुभएको छ, त्यसरी नै यो चलचित्र बाबु कान्छालाई पनि गरिदिनुहोस्। यो चलचित्र बाबु कान्छा राम्रो उत्कृष्ट चलचित्र बनेको छ। यो यहाँ मैले यत्तिकै हावा गफ दिएको होइन, एकचोटि गएर त्यो हलसम्म गएर हेरिदिने कष्ट गरिदिनु होला भन्ने यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र चलचित्रलाई माया गर्नुहोस्। र म पनि आउँदैछु फेरि, मेरो पनि एउटा के अरे अहिले आफ्नै फिल्म कप्स लिएर आउँदैछु यहाँहरू समक्ष एज अ निर्देशकको रूपमा, त्यो पनि यहाँहरू समक्ष छिट्टै आउँदैछु, त्यसलाई पनि माया गरिदिनु होला।
कप्स कप्स।
र अहिलेलाई चाहिँ म यो बाबु कान्छालाई नै बढी जोड दिन्छु। यो कति हामी असार 29 गतेबाट आउँदैछ, त्यसैले यसलाई चाहिँ बढी ध्यान दिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
असार 29बाट आउने शुक्रबार।
हजुर, thank you so much, आफ्नो एकदम बिजी सेड्युलबाट टाइम निकालेर हाम्रो सोमा आइदिनु भयो। बाबु कान्छालाई अल the best भन्न चाहन्छु। Thank you so much.
Thank you तपाईँलाई पनि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि हामीहरूका भावनाहरूलाई यो कार्यक्रम मार्फत व्यक्त गर्ने अवसर दिनुभयो।
हजुर
धेरै धेरै धन्यवाद।
अझ म दर्शकहरूलाई के भन्न चाहन्छु, रिमोट लिँदा जहिले पनि 104 र 990 चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।
Thank you very much.
हजुर, हामीले त बाबु कान्छा प्रमोट गर्दैछौँ, हाम्रो सोभितजीले हाम्रो रमाइलो टिभी प्रमोट गर्दै हुनुहुन्छ। हजुर, thank you so much यहाँसम्म आइदिनु भयो। अल the best, फिल्मले चाहिँ एकदम राम्रो गर्छ भन्ने चाहिँ शुभकामना।
धन्यवाद तपाईँलाई पनि।
हजुर, हामीसँग हुनुहुन्थ्यो यही शुक्रबार असार 29 गतेबाट रिलिज पाउन लागेको चलचित्र बाबु कान्छाको निर्देशक र निर्माता शोभित बस्नेतजी र बाबु कान्छाको कलाकार सम्राट सापकोटा। कुरा गर्दा गर्दा समय चाहिँ सकिसक्यो, तर तपाईँहरू चाहिँ कहीँ नजानु होला, म चाहिँ फेरि भोलि आउने नै छु। हामी आउने गर्दैछौँ हरेक दिन 5 बजे 6 बजीसम्म लाइभ मात्र रमाइलो टिभीमा। र जानुभन्दा अगाडि चाहिँ मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो बहिनी प्रमिलालाई thank you भन्न चाहन्छु, अनि हामीलाई एमसिआरबाट टेक्निकली हेल्प गर्नुहुने हाम्रो भवनजीलाई thank you भन्दै बिदा लिन चाहन्छु। तपाईँहरू कतै नजानुहोला। Keep watching Ramailo TV. Take care, see you tomorrow, bye.